Chapter 4, capital allocation to the risky and optimum risky portfolio. Types of इन्भेस्टरको बारेमा हामीले क्लासमा डिस्कसन गरेका थियौँ स्लाइड हेरेर होइन। त्यही नै कुरा फेरि आज क्लासमा चाहिँ मैले थोरै न्युमेरिकल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ थोरै रिभिजन गरिदिँदैछु है। हामी इन्भेस्टरको टाइप्स कति किसिमको हुन्छ त, बेसिकली कति किसिमको हुन्छ भनेको थियौँ हामीहरूले। टाइप अफ इन्भेस्टर कति किसिमको हुनसक्छ, कति किसिमको हुनसक्छ टाइप्स अफ इन्भेस्टर है। उनीहरूको रिस्क प्रिफरेन्स के छ सर्टकटमा है त। नोट्स त मैले सेयर गरिसकेको छु, तैपनि रिस्क प्रिफरेन्स उनीहरूको रिटर्न एक्सपेक्टेसन के हुन्छ, इक्जाम्पल कहाँ कहाँ लगानी गर्न सक्छन् उनीहरूले, इक्जाम्पल्स र युटिलिटी फङ्सन। धेरै कुरा कहिलेकाहीँ हामीहरूले पढ्दाखेरि केही पनि बुझाउन्नौँ के, त्यसैले चाहिँ यस्तो आफूलाई चाहिँ याद हुने खालको सर्टकटमा बनाउन जरुरी छ। पढ्न त पढेको तर खै त एउटा पनि एन्सर आएन, त्यसैले चाहिँ यो figure as a part of रिभिजनको रूपमा चाहिँ मैले राखिदिँदैछु। सुरुमा छ हामीले पढ्नुपर्ने र जान्नुपर्ने भनेको चाहिँ एक नम्बरमा छ हामीहरूको रिस्क एभर्स इन्भेस्टर। पहिलो टाइप्स के छ, रिस्क इन्भेस्टर कति किसिमको हुन्छ, जेनरली थ्री टाइप्स हुन्छ, तिन किसिमको हुनसक्छ। जसमध्ये हामीलाई चाहिने र हामीले फर्मुलामा युज गर्ने इन्भेस्ट कस्तो खालको फङ्सन युज गर्छौँ भन्दाखेरि चाहिँ रिस्क एभर्स। रिस्क एभर्स भनेको चाहिँ रिस्क लिन अलि डराउने, अलि कन्साइज भएर अलिकति प्र्याक्टिकल वेमा सोचेर मात्र के गर्ने है लगानी गर्ने इन्भेस्टरलाई भन्छौँ हामीहरूले रिस्क एभर्स इन्भेस्टर भन्छौँ। यसको रिस्क प्रिफरेन्स के होला त, एकदम डिसलाइक, यिनीहरूले रिस्कलाई त्यति मन पराउँदैन। यिनीहरूको रिटर्नको एक्सपेक्टेसन के हुन्छ, त्यति धेरै हुन्न, लो टु मोडरेट हुन्छ, अथवा यसलाई अर्को भाषामा भन्नुपर्दा स्टेबल इन्कम यिनीहरूले खोज्ने गर्छन्। यस्ता खालका इन्भेस्टरहरूले केमा लगानी गर्छन् त, बेसिकली फिक्स्ड इन्कम आउने ठाउँ जस्तै बोन्ड हुन सक्ला होइन, फिक्स्ड डिपोजिटमा चाहिँ यिनीहरूले प्राय लगानी गरिरहेको हुन्छन्। र यिनको युटिलिटी फङ्सन कस्तो हुन्छ, कन्केभ हुन्छ है त, कन्केभ हुन्छ। यो थियो पहिलो नम्बरमा। एकछिनमा म एक्सप्लेन गर्छु, यो कुराहरूलाई पनि एक्सप्लेन गर्छु। त्यस्तै गरेर दुई नम्बरमा आउँ हामीहरूको रिस्क न्युट्रल। रिस्क न्युट्रल यिनीहरूले खासै रिस्क भन्दा पनि अरू डिफ्रेन्ट फ्याक्टरलाई हेरेर चाहिँ आफ्नो डिसिसन मेकिङ गर्ने भएकोले गर्दाखेरि रिस्कलाई यिनीहरूले चाहिँ सेन्टर अफ पोइन्टमा राख्दैनन्। त्यसैले गर्दाखेरि इन्डिफरेन्स टु रिस्क। ओके, यिनीहरूको एक्सपेक्टेसन के हुन्छ, रिटर्न हुनसक्छ मोडरेट रिस्क स्टक। यिनीहरूको लाइन कस्तो बन्छ त, युटिलिटी फङ्सन लिनियर भन्छ है त। त्यस्तै गरेर अर्को छ हामीहरूको के छ त, रिस्क सिकिङ। रिस्क सिकिङ के छ त, रिस्क सिकिङ। रिस्क सिकिङ भनेको रिस्क लिन खोज्ने, रिस्क सिकिङ भनेको रिस्क लिन खोज्ने। यिनीहरूलाई चाहिँ रिस्क मनपर्छ, जहाँ जहाँ रिस्क छ त्यहीँ त्यहीँ लगानी गर्ने। किन लगानी गर्ने होला त, because they want very high, very high के त, अनसर्टेन रिटर्न। आउँछ भन्ने थाहा त छैन, तर अनसर्टेन रिटर्नमा चाहिँ एकदमै धेरै उनीहरूको रिटर्न चाहिँ आवश्यकता हुन्छ उनीहरूलाई। उनीहरूले यस्ता खालको इन्भेस्टरहरूले केमा लगानी गर्छन् होला नि त, स्टार्टअपमा है त। स्टार्टअप नेपालमा त्यति अझ डेभलप भइसकेको छैन। क्रिप्टो करेन्सिजमा यो पनि नेपालमा छैन होइन, अथवा कुनै स्टकमा पनि हुनसक्छ है, हाइली भोलाटाइल स्टकमा पनि लगानी गर्न सक्छन्। यसको फङ्सन हुन्छ कन्भेक्स फङ्सन हुन्छ है त। यति चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। इन्भेस्टर कति किसिमको हुन्छन्, बेसिकली तिन खालको हुन्छ, रिस्क एभर्स इन्भेस्टर, भनेको रिस्क नमन पराउने, low to moderate risk, stable income चाहिन्छ यिनीहरूलाई। बोन्ड फिक्स डिपोजिटहरूमा चाहिँ अथवा स्टेबल स्टकहरूमा चाहिँ उनीहरूले लगानी गर्छन्। फङ्सन कस्तो देखिन्छ त? कन्भेक्स फङ्सन यसले बनाउँछ, कन्भेक्स फङ्सन बनाउँछ। कन्भेक्स भनेको चाहिँ यस्तो है त, हामीले क्लासमा पढिसकेको यो नोट्स मैले सेयर गरिदिँदैछु। यस्तो खालको। रिस्क न्युट्रल भनेको चाहिँ यो चाहिँ सिधा हुन्छ, सिधा खालको। र रिस्क सिकर भनेको चाहिँ हामीको कन्भेक्स बनाउँछ, कन्केभ कन्भेक्स है त। देखाउनलाई मात्रै, क्लासमा पनि हामीले गरिसकेका थियौँ, त्यो मैले सर र तपाईँहरूलाई सेयर गरिदिएँ। अब अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो च्याप्टर फोरमा चाहिँ हामीहरूले as a rational investor यो तिनवटामा कुन लाग्यो तपाईँहरूलाई? रिस्क एभर्जर, रिस्क न्युट्रल र रिस्क सिकरमा चाहिँ एउटा ऱ्यासनल इन्भेस्टर को जस्तो लाग्छ? तपाईँ तिनवटामा तपाईँले एउटा चुज गर्नुपर्ने भए तपाईँलाई कसलाई चुज गर्नुहुन्थ्यो होला त? कसलाई चुज गर्नुहुन्थ्यो? अभियसली हामीहरूले चाहिँ रिस्क एभर्स इन्भेस्टरलाई चुज गर्थ्यौँ। र रिस्क एभर्स इन्भेस्टरको चाहिँ हामीले के गर्नु निकाल्नुपर्छ? युटिलिटी भ्यालु निकाल्नुपर्छ। एकर्डिङ टु युटिलिटी फङ्सन हामी के निकाल्नुपर्छ त? युटिलिटी भ्यालु निकाल्नुपर्छ। यसको साइडमा तपाईँले चाहिँ ग्राफ पनि राखिदिन सक्नुहुन्छ। यसको साइडमा के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ हटाएन, ग्राफ पनि के गरिदिनु होला, राखिदिनु होला है त, ग्राफ राखिदिनु होला। ल, अब मैले रिस्क एभर्स इन्भेस्टरको चाहिँ म के गर्न खोज्दैछु त? अब थोरै रिस्क एभर्स इन्भेस्टरको बारेमा अझै डिटेलली लेख्छु त्यसपछि। हुन त हामीले क्लासमा पढिसकेको है, यो पार्ट चाहिँ पढिसकेको, त्यही पनि न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ मैले लेखाइदिँदैछु, सो that तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ अलिअलि लेख्दाखेरि चाहिँ ए यस्तो रहेछ भन्ने थाहा होस् भन्नको लागि मात्रै हो, यो सोध्ने होइन, आफ्नो अन्डरस्ट्यान्डिङको लागि मात्रै लेख्न लागेको है। Risk aversion is the tendency of a person to prefer, लेख्दै जानुहोस् है, एकदम सर्ट, एकदमै इजी तरिकाले लेखाइदिँदैछु, बुकमा भेट्नुहुन्न त्यो इजी ल्याङ्ग्वेज चाहिँ। Risky one higher expected return, a risk individual dislike uncertainty and choose option with more predictable outcome है त। अब रिस्क एभर्स इन्भेस्टरले के गर्न खोज्छ त भन्दाखेरि उसलाई रिटर्न चाहिन त चाहिन्छ, तर रिटर्न चाहिँदाखेरि चाहिँ उसले चाहिँ सकेसम्म चाहिँ रिस्क एकदम कम भएको अथवा स्टेबल इन्कम आउने खालको चाहिँ सेक्युरिटिजमा चाहिँ उसले लगानी गर्छ, सो that उसको चाहिँ एउटा रेगुलर रूपमा चाहिँ केही न केही अर्निङ भइराखोस् भन्नको लागि। अब यो कुराको मेजरमेन्ट हामीहरूले के को थ्रुबाट गर्छौँ भन्दाखेरि चाहिँ यसको मेजरमेन्ट हामीहरूले युटिलिटी भ्यालुबाट गर्छौँ। युटिलिटी भ्यालुज अफ एभर्जनबाट गर्छौँ। युटिलिटी भ्यालु निकाल्नुपर्ने हुन्छ हामीहरूले। युटिलिटी भ्यालुलाई हामीले युले इन्डिकेट गर्छौँ। यो बराबर हामीहरूको overall return minus 1/2 into risk aversion into sigma square गर्छौँ अथवा भेरिएन्स भ्यालु लिन्छौँ। के लिन्छौँ त? भेरिएन्स भ्यालु लिन्छौँ यो सिग्मा कम्प्लिट पोर्टफोलियोको। यसरी चाहिँ गर्छौँ है त।
अब यहाँ एउटा कुरा बुझ्न के जरुरी छ भन्दाखेरि चाहिँ यो हिसाब गर्दाखेरि चाहिँ तपाईँले एभर्जनलाई होल नम्बरमा राखेर अरू you ERC and sigma सीलाई चाहिँ केमा लेख्छौँ त? डेसिमलमा लेख्नुपर्छ। कुन केसमा मात्रै? कुन केसमा मात्रै? युटिलिटी स्कोर निकाल्दाखेरि, युटिलिटी भ्यालु निकाल्दाखेरि, स्कोर पनि भन्छौँ भ्यालु पनि भन्छौँ है, निकाल्दाखेरि चाहिँ जस्तै रिस्क एभर्जन 1 2 3 4 5 हुनसक्छ भनेपछि रिटर्नहरू चाहिँ अथवा स्ट्यान्डर्ड डेभिएसनहरू चाहिँ जस्तै 20% छ भनेपछि 0.20 यसरी चाहिँ लेख्नुपर्छ। यहाँसम्म बुझिन्छ? यहाँसम्म बुझिन्छ? त्यस्तै यहाँसम्म
सर एकचोटि सर रिपिट गरिदिनुहोस् न एकचोटि युटिलिटी भ्यालु अफ रिस्क एभर्जनदेखि।
Utility value of the risk aversion सुरुमा त के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ as a risk aversion investor भनेको के हो त्यो बुझ्नु पर्यो। हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ रिस्क एभर्जन इन्भेस्टरले चाहिँ सकेसम्म चाहिँ रिस्क लिन खोज्दैन, रिस्क एकदम मिनिमम, एकदम त्यस्तो खालको चाहिँ स्टकमा चाहिँ अथवा बोन्डहरूमा चाहिँ लगानी गर्छ। र एज अ ऱ्यासनल इन्भेस्टर यसको हामीहरूले युटिलिटी भ्यालु निकाल्नुपर्छ। युटिलिटी भ्यालु निकाल्ने फर्मुला भनेको चाहिँ रिटर्नबाट हामीहरूले half risk aversion into sigma C square formula लेख्यौँ र यसको हिसाब गर्दाखेरि चाहिँ युटिलिटी भ्यालु हामीहरूको कसरी आउँछ, युटिलिटी भ्यालु कसरी आउँछ हामीहरूको, यसमा तिनवटा कुरा आवश्यकता पर्छ हामीहरूलाई। युटिलिटी निकाल्न के के चाहिन्छ हामीहरूलाई? एउटा रिटर्न चाहिन्छ, एउटा रिस्क एभर्जन फ्याक्टर चाहिन्छ र एउटा हामीहरूलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। अब यो हिसाब गरेर नर्मली हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ रिटर्नहरू चाहिँ जहिले पनि पर्सेन्टेजमा लेख्ने भनेको थियो, तर युटिलिटी भ्यालु निकाल्दाखेरि चाहिँ हामीहरूले रिटर्न र स्ट्यान्डर्ड डेभिएसन केमा आउँछ हामीहरूको डेसिमल। भोलिको दिनमा हामीहरूले ए निकाल्नु पर्ने होला, यु पनि चाहिन सक्छ, यु पनि निकाल, युको भ्यालु पनि दिएको हुन्छ भनेपछि you, utility score, return र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु केमा राख्ने त? डेसिमलमा राख्ने। पर्सेन्टेजमा दिएको छ भनेपछि पनि नर्मली त डेसिमलमा दिन्छ, तर पर्सेन्टेजमा दिएको छ भने पनि डेसिमलमा राख्ने र यसरी चाहिँ क्यालकुलेसन गर्नुपर्छ है त। यति चाहिँ केही पनि छैन, अहिले हिसाब गर्दाखेरि थाहा पाइन्छ। ल अलिकति अगाडि बढौँ, अलिकति अगाडि बढौँ। अलिकति अगाडि बढ्ने क्रममा चाहिँ अब हामीहरूलाई चाहिँ रिस्की पोर्टफोलियोको अहिलेसम्म हामीले कस्तो कस्तो स्टकको क्यालकुलेसन गऱ्यौँ त, एउटा होल्डिङ पिरियड रिटर्न गऱ्यौँ, त्यसपछि सिङ्गल एसेट्सको गऱ्यौँ, त्यसपछि पोर्टफोलियो गऱ्यौँ। अब पोर्टफोलियो पनि विभिन्न खालको हुनसक्छ है। रिस्की पोर्टफोलियो दिन्छ भनेपछि के दिएको छ? रिस्की पोर्टफोलियो दिन्छ भनेपछि क्वेसनले रिस्की पोर्टफोलियो दिइरहेको छ भनेपछि एउटा फर्मुला लेख्नुहोस् त, इआरसी बराबर, अब डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलातिर पनि जानु पर्यो हामीहरूले। यसको इआरसी बराबर आरएफ एआरपी माइनस आरएफ सिनी बनाइदिउँ इन्टु why गरेर निकाल्न सक्छौँ। फर्मुला लेख्दै जानुहोस्। त्यस्तै गरेर सिग्मा सी बराबर why into sigma P, variance छ भनेपछि यसको स्क्वायर why into sigma P को होल स्क्वायर गरेर चाहिँ यो तपाईँको रिटर्नको फर्मुला भयो, यो तपाईँको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भयो, यो भेरिएन्सको फर्मुला पनि बेसिक रूपमा थाहा पाइराख्न पर्छ है त। रिस्की पोर्टफोलियोको यसरी पनि हामीले के गर्न सक्छौँ त, हिसाब गर्न सक्छौँ। ल यति छ। बिचमा केही कुराहरू पनि आउलान् र लास्टमा पनि केही पोर्सनहरू बिचबिचमा क्वेसन नम्बर 1 देखि हामीहरूको 12सम्म, त्यसपछि अलिकति अगाडिसम्म जाँदाखेरि चाहिँ बिचमा केही केही मसिना थ्योरी पोर्सनहरू पनि आउँछन्, त्यसलाई हामी कभर गर्दै जाउँला होइन। तर अहिलेलाई चाहिँ फन्डामेन्टल्ली चाहिँ तपाईँले यो दुईवटा फर्मुला, एउटा चाहिँ युटिलिटी भ्यालुको फर्मुला र यसबाट पनि बनाउन सकिन्छ, अरू फर्मुला पनि बनाउन सकिन्छ, तर बेसिकली यो फर्मुला र रिस्की पोर्टफोलियोको अर्को फर्मुला चाहिँ तपाईँले थपाउनु भयो भनेपछि इआरसी बराबर RF ERP minus RF into Y भन्ने फर्मुला थपाउनु भयो भनेपछि चाहिँ हामी चाहिँ हिसाब गर्नको लागि चाहिँ के छौँ, अब रेडी छौँ। अलि गर्दै गएपछि थाहा पाइन्छ है त। फर्मुला चाहिँ याद गरिहाल्नुहोस् स्टार्टिङमै। ल अब म जान्छु क्वेसनतिर जान्छु।
Question number 1, question number 1 छ हामीहरूको। क्वेसन नम्बर 1 ले के दिन्छ त हामीहरूलाई? वेट दिइरहेको छ, वेट दिइरहेको छ। वेट भनेको वाइ है त, जुन हामीले वाइ लेखेका थियौँ फर्मुलामा, त्यो नै के हो हाम्रो लागि चाहिँ, त्यो नै के हो हामीहरूको लागि चाहिँ फर्मुला अफ हामीहरूको चाहिँ त्यो नै हामीहरूको वेट हो। जस्तै ट्रेजरी बिल, अब रिस्की पोर्टफोलियोमा चाहिँ एउटा रिस्की पोर्टफोलियो छ, एउटा चाहिँ रिस्क फ्री पोर्टफोलियो छ। दुईटा रिस्की पोर्टफोलियो र रिस्क फ्री पोर्टफोलियो मिलेर के बन्छ त हामीहरूको? कम्प्लिट पोर्टफोलियो बन्छ। के बन्छ त? कम्प्लिट पोर्टफोलियो बन्छ। यहाँ त्यो कुरा पनि लेखिदिउँ। यसरी एड गर्दै जानु होला है तपाईँहरूले चाहिँ। त्यसमै मैले तल तल एड गर्दै जान्छु, तपाईँहरूले चाहिँ सिचुएसन अनुसार त्यसलाई एड गर्दै जानु होला। एउटा चाहिँ रिस्की पोर्टफोलियो छ, रिस्की पोर्टफोलियो छ, अर्को चाहिँ के छ? रिस्क फ्री एसेट छ, एसेट्स है त। एउटा रिस्की पोर्टफोलियो छ, हामीले जुन निकालेको एउटा, त्यसमा के गर्यो हामीहरूले एड गरिरहेको छौँ भन्दाखेरि चाहिँ रिस्क फ्री एसेट्स एड गरिरहेको छौँ भने चाहिँ यो दुईटा मिलेर के भन्छ हामीहरूको? कम्प्लिट पोर्टफोलियो बन्छ। र यो कम्प्लिट पोर्टफोलियो फर्मुला यहाँ राखेको है त, माथि पोर्टफोलियो निकाल्ने तरिका राखेको हो। इआरसी बराबर ERP minus RF plus ERP minus RF into Y गरेको है त। जहिले पनि रिस्की पोर्टफोलियो र रिस्क फ्री एसेट्स मिलेर के बन्छ त? कम्प्लिट पोर्टफोलियो बन्छ। यो तपाईँ राख्नु होला, यसरी एड गर्दै जानु होला, मैले भन्दै जान्छु अब। र क्वेसनमा हामीहरूलाई चाहिँ वेट दिएको छ, जस्तै टोटल जहिले पनि कति हुन्छ? 1 हुनुपर्छ। भनेपछि ट्रेजरी बिल 0 हुँदाखेरि कुनै रिस्की एसेट्सको वेट कति छ? 1 छ। यो 0.2 हुँदाखेरि जे जोड्दाखेरि चाहिँ फाइनली के कति आउनुपर्छ त? यो 1 आउनुपर्छ होइन, 1 नै आइरहेको छ। र हामीहरूलाई चाहिँ केही डेटा दिन्छ, जस्तै के के दिन्छ भन्नुहोस् त। यहाँ हामीहरूलाई चाहिँ over past 15 average has average रफली 8% more than the treasury bill. हेर्नुहोस् है, सुरुमै झुक्काउने, सुरुमै तपाईँलाई फसाउने खालको क्वेसन सोधेर मोर देन the के छ? ट्रेजरी बिल। ट्रेजरी बिलभन्दा 8.5% बढी छ, 8.5% बढी छ। त्यस्तै गरेर तपाईँको स्ट्यान्डर्ड डेभिएसन 20% छ र ट्रेजरी बिल 5% छ। ल, सुरुमा दिएका कुराहरूलाई चाहिँ लेखौँ है त। क्वेसन नम्बर 1 को दिएका कुराहरूलाई लेखौँ। सोल्युसन एकैछिन है, म कपी गरिहाल्छु। ल हेर्नुहोस् है, Solution here given, solution here given के छ, के के दिएको छ, के दिएको छ? यो रफली 8% बढी छ भनिरहेको छ। मलाई यसलाई लेख्न अलिक अप्ठ्यारो लाग्यो, म लास्टमा लेख्छु यसलाई चाहिँ होइन। कहिलेकाहीँ हामीले हिसाब गर्दा के बढी छ भन्छ, कसको बढी हो, कति बढी हो के थाहा हामीलाई होइन। त्यसो स्ट्यान्डर्ड डेभिएसन दिएको छ अर्को। त्यसपछि standard deviation on the risky portfolio कति छ? Standard deviation on the risky portfolio, standard deviation on the risky portfolio sigma P बराबर कति दिएको छ हामीहरूलाई? कति दिएको छ त? 20% दिएको छ। त्यस्तै गरेर ट्रेजरी बिल, टी बिल रिटर्न, यो टी बिल रिटर्नलाई हामीले अर्को भाषामा के पनि भन्छौँ त? हामीहरूले रिस्क फ्री रेट पनि त भन्छौँ नि होइन र? रिस्क फ्री रेट आरएफ बराबर कति छ? कति छ? 5% छ। अब बल्ल कति पर्छ? 8% बढी भन्छ है त। त्यसो भए चाहिँ हामीले थाहा पाइसक्यौँ expected return on the risky portfolio, risky portfolio ERP बराबर कति रहेछ? 8% बढी छ भनेको कति हुन्छ? 8 5 13, 13.5% रहेछ बढी, टोटलमा 13.5% रहेछ। हेर्नुहोस् त, रिस्क फ्री रेटभन्दा 8.5% बढी भनेको कति रहेछ त? 13% रहेछ। यहाँ चाहिँ एउटा सानो झुक्काउने ठाउँ दिएको रहेछ।
र हामीहरूलाई सोध्छ calculate the expected return and variance of the portfolio invested in T-bill and sensitive index with the weight given below भनेर सोधिरहेको छ। हामीलाई रिटर्न निकाल्नु पर्ने छ। वेट 0 र 1 हुँदाखेरिको रिटर्न कति हुन्छ र भेरिएन्स कति हुन्छ, 0.20 र 0.80 गर्दा कति हुन्छ, यो गर्दा कति हुन्छ, यो गर्दा कति हुन्छ, यो गर्दा कति हुन्छ, यो गर्दा। यो एउटा क्वेसन होइन रहेछ, यो कतिवटा क्वेसन रहेछ त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा क्वेसन रहेछ। र तपाईँहरूको यो क्वेसन दिनेको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई प्र्याक्टिस होस् भन्ने उद्देश्य चाहिँ हो है, उद्देश्य त्यसलाई मैले गरिदिँदैछु। अब यहाँ हामीहरूलाई वेट दिइरहेको छ, वेट सेन्सिटिभ दिइरहेको छ, सेन्सिटिभ दिइरहेको छ। यसलाई चाहिँ हामीले अर्को भाषामा वाइले पनि इन्डिकेट गर्छौँ है। अब यो कम्प्लिट पोर्टफोलियोतिर जाँदाखेरि चाहिँ हामीहरूको चाहिँ वाइ दिएको छ, वाइ दिएको छ, ओके। वाइ कति कति दिएको छ? वाइ दिएको छ हामीहरूको, वाइ दिएको छ 1 देखि स्टार्ट गरेको छ है त, 1 दिएको छ। अब यो 1 हुँदाखेरि वाइ बराबर 1 हुँदाखेरि हामीहरूको पोर्टफोलियो रिटर्न अथवा इआरसी बराबर फर्मुला के हुन्छ हामीहरूको? RF plus ERP minus RF into Y हो नि त। भनेपछि यो बराबर आरएफ कति छ हामीहरूको? 5% छ, 5% छ। यो भनेको 1 छ, सरी कति छ? 13 माइनस कति छ? 13 minus 13.5 minus 5 into 1 गर्दा कति आउँछ यो? 8, 8 5 13, 13.5%, 13.5%। त्यस्तै गरेर वाइ बराबर अब कति? 0.80 हुने भनेपछि कति हुन्छ? 5 plus 13 sorry 13.50 minus 5 into 0.80 कति आउँछ यो? निकाल्नुहोस् त, क्यालकुलेट गर्नुहोस् अब। 13.5 minus 5, 8.5 into 0.80, 6.8 plus 5 गर्दाखेरि आउँछ 11.80 होइन, 11.80 आउँछ। त्यस्तै गरेर वाइ बराबर 0.60 गर्नुहोस्, 5 plus 13.5 minus 5 into 0.60, 13.5 minus 5 8.5 आउँछ into 0.60, 5.1 plus 5 गर्दाखेरि आउँछ 10.10, 10.10%। त्यस्तै गरेर वाइ बराबर 0.40 गर्दाखेरि 5 plus 13.5 minus 5 into 0.40 गर्दाखेरि कति आउँछ त? 13.5 minus 5 into 0.40 plus 5 गर्दाखेरि 8.40 कति आउँछ त? 8.40 पर्सेन्टेज। वाइ बराबर 0.20 बराबर 5 plus 13.5 minus 5 into 0.20 बराबर 13.5 minus 5 into 0.20 गर्दा 1.70 plus 5 गर्दाखेरि 6.7 6.70 र वाइ बराबर कति छ?
6.7।
0 गर्दाखेरि चाहिँ 5 plus 13.5 minus 5 into 0 गर्दाखेरि 5% हेर्नुहोस्। ल, यसरी चाहिँ हामीहरूले रिटर्न निकाल्न सक्यौँ। रिटर्न सँगसँगै हामीहरूले अर्को के निकाल्नुपर्छ? अर्को के सोधेको छ? भेरिएन्स सोधेको छ, पोर्टफोलियो भेरिएन्स सोधेको छ। के सोधेको छ त? पोर्टफोलियो भेरिएन्स सोधेको छ। युआरटी पोर्टफोलियो भेरिएन्स निकाल्न त धेरै सजिलो छ। पोर्टफोलियो भेरिएन्स बराबर हुन्छ हामीहरूको सिग्मा सी स्क्वायर बराबर सिग्मा सी स्क्वायर बराबर why into sigma P को होल स्क्वायर। ल, वाइ कति छ? 1 इन्टु अब कति छ? 1 इन्टु कति छ हामीहरूको? 20 छ। 20 भनेको 400। 0.80 इन्टु 20को स्क्वायर गर्नुहोस्, यहाँदेखि त गर्नु पऱ्यो। 0.8 इन्टु 20को इन्टु 16 गर्दाखेरि
256।
256 हुने भयो। यो 0.60 इन्टु 20को स्क्वायर गर्नुहोस्, 0.60 इन्टु 20को
144।
144 हुने भयो होइन। 0.40 इन्टु 20को स्क्वायर गर्नुहोस्,
64।
64। 0.20को 20को स्क्वायर गर्नुहोस्, 60।
16।
र यो चाहिँ 0.0.00 इन्टु 20को स्क्वायर गर्दाखेरि यो त एन्सर आउँछ हामीहरूको 0 नै आउँछ। यसरी चाहिँ हामीहरूले चाहिँ दुईटा फ्याक्टर निकाल्न सक्यौँ। अब यो वेट जस्तै हाम्रो नर्मल केसमा चाहिँ हामीहरूले पोर्टफोलियोको लागि डब्लु युज गर्थ्यौँ भनेपछि यसमा चाहिँ why, generally why use गर्ने चलन छ है। हामीहरूको रिस्की एसेट्सको डेटा क्यालकुलेसन गर्दाखेरि होस् अथवा हामीहरूको चाहिँ कम्प्लिट पोर्टफोलियोको डेटा क्यालकुलेसन गर्दाखेरि why use गर्छौँ। यो टर्महरू पनि एकदमै ध्यान दिनुपर्छ है। यस्तो गाह्रो छैन, सजिलै। यो क्वेसन तपाईँलाई गाह्रो लागेको छ? गाह्रो लागेको छ र कम्प्लिट पोर्टफोलियो निकाल्न गाह्रो लागेको छ?
छैन सर।
अब यसमा के छ, यो क्वेसनले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ रिस्की पोर्टफोलियोमा केही स्टकहरूमा लगानी गरेका रहेछौँ, एबिसी भन्ने स्टकमा लगानी गरेका रहेछौँ। फर बुझ्नको लागि है, दिएको त छैन, त्यही पनि मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ एउटा रिस्की पोर्टफोलियोमा लगानी गरेको छौँ। फर इक्जाम्पल तपाईँले स्टक एमा लगानी गर्नुभएको छ, स्टक बीमा लगानी गर्नुभएको छ, स्टक सीमा लगानी गरेर आएको डेटालाई तपाईँले आरपीले इन्डिकेट गरिराख्नु भएको छ भनेपछि सँगसँगै तपाईँले ट्रेजरी बिलमा लगानी गरेको स्टकलाई आरएफले इन्डिकेट गर्नुभएको छ। यो दुइटालाई जोड्दाखेरि चाहिँ हाम्रो के आउँछ, आरसी आउँछ भन्ने कुरा हो। यही निकाल्ने क्रममा चाहिँ हामीको फर्मुला के हुन्छ, इआरसी बराबर RF plus ERP minus RF into Y गरेर निकाल्न सक्छौँ र यसको भेरिएन्स यसरी निकाल्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनिदिएको भए के गर्थ्यौँ हामीले, why into sigma P गर्थ्यौँ। किन भनेपछि रिस्क फ्रीको के हुँदैन त, रिस्क फ्रीको के हुँदैन त, हामीहरूको के हुँदैन भन्नुहोस् त, रिस्क फ्रीको स्ट्यान्डर्ड डेभिएसन हुँदैन। त्यसले गर्दाखेरि योसँग मात्रै मल्टिप्लाई गरेर निकालेको हो। ओके, यति बुझ्नुभयो भनेपछि यो क्वेसन प्र्याक्टिस क्वेसनै हो, त्यसैले चाहिँ यसलाई अलिकति समय दिएर प्र्याक्टिस गरेरै गर्नुपर्छ हामीहरूले होइन। एमा यो कुरा थियो। त्यस्तै गरेर बीमा क्वेसन माथि छुटिसक्यो, त्यसैले म यहीँ देखाउँछु। बीमा सोधिरहेको छ, calculate the utility value of each portfolio of the investor with risk aversion value equal to 3, what do you concluded भनेर सोधिरहेको छ। गर्न सकिन्छ त यो? मजाले सकिन्छ। बीमा युटिलिटी भ्यालु निकाल्नुहोस् भनेर सोधिरहेको छ। अब युटिलिटी भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। यसको लागि हामीलाई चाहिन्छ वाइ चाहियो, सुरुमा त के चाहियो, वाइ चाहियो, वाइ चाहिन्छ। यति भ्यालु चाहिन्छ हामीहरूलाई, वाइ चाहिन्छ। ओके, र यसको युटिलिटी फ्याक्टर चाहियो। अब युटिलिटी भ्यालु बराबर मैले के भनेको छु, ERC 1/2 into A into sigma P को स्क्वायर भनेको छु होइन, सरी सिग्मा पी भन्नु छ, कम्प्लिट पोर्टफोलियो हो नि त, सिग्मा सीको स्क्वायर। अब यो युटिलिटी जो यो इन्भेस्टरले लगानी गरेको छ, यो लगानी गरेको इन्भेस्टरको अब जनरली रिस्क एभर्ज हुन्छ भन्ने हाम्रो मान्यता हो। अब हेरौँ है त, उसले चाहिँ लगानी गर्दाखेरि चाहिँ रिस्की पोर्टफोलियोमा चाहिँ 100% रिस्की पोर्टफोलियोमा लगानी गरेको छ, 80% लगानी गरेको छ, 60% लगानी गरेको छ, 40% लगानी गरेको छ, 20% लगानी गरेको छ, अथवा लगानी गरेकै छैन रिस्कमा। भनेपछि कुन पोइन्ट अफ टाइममा चाहिँ हामी रिस्क एभर्स इन्भेस्टरको बेस्ट हामीलाई युटिलिटी भ्यालु आउँछ, जस्तै हामीसँग स्टक ए छ, स्टक बी छ, स्टक सी छ, स्टक डी छ होइन, त्यस्तै गरेर रिस्क फ्री रेट छ भनेपछि अब हामीले चाहिँ यसमा कति पर्सेन्ट, जस्तै यो वाइ यसमा यो दिएको भ्यालु त यो हो नि होइन, यसमा 80% र यसमा चाहिँ 20% गर्दाखेरि चाहिँ हामी रिस्क एभर्स इन्भेस्टरले लगानी गरेको सबभन्दा बेस्ट अप्सन कुन हुनसक्छ त यो मध्ये? यो त अप्सन हो नि, तपाईँले 100% चाहिँ रिस्कीमा लगाउनुहोस्, 80% रिस्कीमा लगाउनुहोस्, 60% रिस्कीमा लगाउनु भनेको त अप्सन हो। कुन अप्सनमा चाहिँ सबैभन्दा बेस्ट भ्यालु अथवा बेस्ट सेटिस्फ्याक्सन लेभल हामीलाई पाइन्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ जानकारी पाउँछौँ है त यो युटिलिटी स्कोरले। अब त्यही कुराको लागि चाहिँ जस्टिफाई गर्नको लागि चाहिँ म प्रत्येक उसमा चाहिँ सल्भ गर्दै जान्छु। र मैले के भनेको थिएँ भन्दाखेरि अर्को कुरा तपाईँहरूलाई चाहिँ यसमा युज गर्दाखेरि चाहिँ सबै भ्यालु केमा राख्नुपर्छ भनेको थिएँ मैले, डेसिमलमा राख्नुपर्छ। कसलाई छोडेर त? रिस्क एभर्स इन्भेस्टरलाई छोडेर, रिस्क एभर्सको इन्भेस्टरको भ्यालुलाई छोडेर सबैलाई के राख्नुपर्छ? डेसिमलमा राख्नुपर्छ है त, डेसिमलमा राख्नुपर्छ। ल अब मलाई अलिकति हेल्प चाहिँ माथिबाट गरिदिनु होला तपाईँले चाहिँ। 1 हुँदाखेरि हाम्रो इआरसीको भ्यालु कति थियो त्यो भनिदिनुहोस् त, माथि हेरेर भन्नुहोस् त। 1 हुँदाखेरि 13.5% हो भनेको 1.35 माथिबाट है, माथिको टेबल हेरेर बुझ्नु भएको छ नि। माथिको ए नम्बरमा हामीहरूले इआरसी निकालेका छौँ नि, त्यही भ्यालु भनेको, तर केमा लेख्नु पर्यो? अब डेसिमलमा राख्नु पर्यो यो भ्यालु चाहिँ। माइनस 1/2 रिस्क एभर्जन कति युज गर्ने भनेको छ हामीहरूलाई? 3 युज गर्ने भनेको छ 3 इन्टु सिग्मा सी कति छ, सिग्मा सी पनि निकाल्नुहोस्। अब यो सिन्स यो स्क्वायरमा छ, स्क्वायरमा भएकोले गर्दाखेरि चाहिँ डिभाइड बाई 100 बाई 100 गर्नुपर्ने हुन्छ। यो आउँछ हामीहरूको 0.040 आउँछ। यो भ्यालु निकाल्नुहोस्। बुझिराख्नु भएको छ नि क्यालकुलेसन गरेको? सोध्नुहोस् है अहिले फेरि। 0.06, 0.06 यो भ्यालु आउँछ हामीहरूको 0.075 आउँछ। त्यसै गरेर सेकेन्डमा हामीहरूको कति आएको छ? 11.80 आएको छ, which means 0.118 minus 1/2 into 3 त भइहाल्यो। यतातिर 256 आएको छ, that means 0.0256 र यसको कति आउँछ त? 0.0256 into 3 divide by 2 minus 0.118 गर्दाखेरि यसको भ्यालु आउँछ 0.0796 आउँछ। त्यस्तै गरेर थर्डमा जाउँ, यो 10.1 आएको छ, 10.1 भनेको 101 हजुर इन्टु 3 त भइ नै हाल्यो।
0 पोइन्ट हजुर।
र यसको कति 144 भनेको 0.0144 हो।
14।
र यसलाई पनि सल्भ गरौँ, 3/2 into 0.0144 minus 0.101, यो भनेको 0.0794 है त, 0.0794। त्यस्तै गरेर अर्कोमा जाउँ, 40%मा जाउँ। 40%मा कति छ हामीहरूको?
हजुर।
64 छ। 40%मा जाउँ, कति 88.4% छ,
8.40 छ हजुर।
84 छ, माइनस 1/2 इन्टु 3 र यसको चाहिँ कति छ?
64 छ, 0.064।
0.0064 है त। अब यहीँ अब यो सल्भ गर्नुहोस्, 3/2 गर्नुहोस् इन्टु 0.0064 माइनस 0.084 उल्टा आउँछ, यो भनेको 0.0744।
0064।
त्यस्तै गरेर अझ तल जाउँ, हामीहरूको कति छ त?
6.70।
6.7 भनेको 0.06 इन्टु 3 इन्टु यो भनेको 16 भनेको 0.0016 हो।
0.067।
3/2 into 0.0016 minus 0.067 भनेको 0.0646 आउँछ।
6 हजुर।
र लास्टमा 55% भनेको 0.5 0 minus 1 by 2 into 3 into यो भनेको 0 हुन्छ, which is 0.05।
5%।
अब हेर्नुहोस् है त, यसमा युटिलिटी भ्यालु हेर्नुहोस् त, कसमा सबैभन्दा बढी युटिलिटी भ्यालु आएको छ? सबैभन्दा बढी युटिलिटी भ्यालु कसमा आएको छ? 0.60मा,
के अरे 0.80मा।
ल हेर्दै जाउँ है त, सुरुदेखि हेरौँ। 0.07, 0.075 छ, यहाँ 0.079 छ भने यो बढी छ। 0.96 छ, यो फेरि कति छ? 94 भइहाल्यो भने कम भइसक्यो। यो अझ कम छ, यो अझ कम छ, यो अझ कम छ भनेपछि कसमा सबैभन्दा बढी रहेछ त? यसमा सबैभन्दा हो।
0.80।
यो कुरा चाहिँ अब तल हामीहरूले लेखिदिनुपर्छ। The utility score for an investor with A बराबर 3 reach, एउटै ल्याङ्ग्वेज छ है, यो बुकैभरि एउटै ल्याङ्ग्वेज छ। रिच म्याक्सिमम कति? When the allocation to risky portfolio is 80% and risk free is 20%. The utility score for an investor with A बराबर 3 reach maximum when the allocation to the risky portfolio is 80% and risk free is 20% है। अब अलिकति लेख्नुहोस्, so is risk aversion अथवा rational investor to maximize his or her utility value, the investor should invest accordingly है त। ल माथि भने जस्तो गरेर लगानी गर्यो भने चाहिँ उसले चाहिँ के हुन्छ, बढी सेटिस्फ्याक्सन पाउँछ। यो चाहिँ केसँग जोडिएको छ भन्दाखेरि चाहिँ युटिलिटी सेटिस्फ्याक्सनसँग जोडिएको छ। ल utility score for a investor with उसको कति छ, कुन लेभलको रिस्क एभर्जन रहेछ त? ए बराबर 3 लेभलको रहेछ। Risk maximum when the allocation to the risky portfolio is 80% and risk free. So as the risk aversion or the rational investor, so as the risk aversion and the rational investor to maximize his or her utility value, the investor should invest accordingly. यति गर्यो भने चाहिँ उसको के हुन्छ त, युटिलिटी भ्यालु म्याक्सिमाइज हुन्छ भन्ने कुरा हो। ल अब यही क्वेसनमा चाहिँ तपाईँको ए बराबर 3 भनेर हामीले सल्भ गऱ्यौँ, ए बराबर 3 भनेर सल्भ गऱ्यौँ। अब ए 3 छैन, रिस्क एभर्जन फ्याक्टर कति छ हामीहरूको? 3 नभएर 5 भएको भयो, 3 नभएर 5 भएको भए फेरि क्यालकुलेसन गर्नुपर्छ भनेर सोध्छ हामीहरूलाई। गर्न सकिन्छ? गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ सर।
के म गरिदिउँ कि के छ, म गरिदिउँ कि के गरौँ? एसाइनमेन्ट दिउँ तपाईँहरूलाई।
हामी ट्राई गर्छौँ सर, अनि भएन भने चाहिँ गरौँ न।
ल सी नम्बरको चाहिँ तपाईँहरूलाई मैले चाहिँ एसाइनमेन्ट दिएँ है। ठ्याक्कै केही पनि होइन, ए को ठाउँमा जुन ए को ठाउँमा हामीले 3 लेखिरहेको थियौँ त्यहाँ 5 मात्र लेख्ने हो, अरू जस्ताको त्यस्तै क्यालकुलेसन हो। यो प्र्याक्टिस प्रब्लम हो, प्र्याक्टिस गर्ने ठाउँ हो यो चाहिँ सीको चाहिँ। त्यसैले चाहिँ मैले यो तपाईँहरूलाई चाहिँ मैले चाहिँ एस एसाइनमेन्ट दिएँ तपाईँहरूलाई चाहिँ है। अब क्वेसन नम्बर 2 छ। क्वेसन नम्बर 2 यो पार्ट चाहिँ तपाईँहरूले गरेर चाहिँ वाट्सएप ग्रुपमा मलाई पठाउनुहोस् है। म पछि साँझको क्लासमा चाहिँ म त्यो हेर्छु, चेक गर्छु है तपाईँहरूको यो सीको। बुझ्नुभयो? यो सीको चाहिँ ए बराबर 5 वाला चाहिँ मलाई चाहिँ गरेर पठाउनु होला है, 6 बजीभन्दा अगाडि पठाउनु होला। ल, अब म बीमा जान्छु। बीको क्वेसन हेरौँ है त। बीको क्वेसन पनि ठ्याक्कै त्यही हो, एमा जे सोधेको छ त्यही नै सोधेको छ। सोध्ने कुरा सबै के छ, सेम छ। Suppose that the risk premium is 5%, investor, ल ठिक छ, यति यतिमा गर्न खोजिरहेको छ। रिस्क प्रिमियम दिएको छ, एक्सपेक्टेड रिटर्न दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, सबै कुरा दिएको छ। ए बराबर ए वान बराबर 2, ए टू बराबर 3.5 र ए थ्री बराबर 5 दिएको छ। ल ठिक छ यो पनि। ओके, हामीसँग तिनवटा इन्भेस्टर छ अरे, तिनवटा इन्भेस्टर छ। एउटा इन्भेस्टरको ए भ्यालु 2 छ, अर्को इन्भेस्टरको ए भ्यालु 3.5 छ र अर्को थर्ड इन्भेस्टरको चाहिँ ए भ्यालु कति छ त, रिस्क एभर्जन फ्याक्टर कति छ त, 5 छ। भनेपछि यिनीहरूको युटिलिटी स्कोर निकाल्नुहोस् भन्छ। के गाह्रो छ? के गाह्रो जस्तो मलाई लागेन, सजिलै छ जस्तो लाग्छ मलाई। इन्भेस्टर छ, इन्भेस्टर छन्, इन्भेस्टर को के के रहेछ, ए बराबर 2 हुने इन्भेस्टर छ, अर्को ए टू बराबर कति छ, 3.50 हुने इन्भेस्टर छ र ए थ्री बराबर कति छ, 5 हुने इन्भेस्टर छ। यति छ है त इन्भेस्टर, यति इन्भेस्टर छ, यति इन्भेस्टर छ हामीसँग र यसको युटिलिटी फ्याक्टर निकाल्नु पर्यो। अब युटिलिटी फ्याक्टर निकाल्दाखेरि पनि हामीसँग कन्डिसन छ, फेरि पी भन्ने छ, क्यू भन्ने छ, आर। यो भनेको प्योरली तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गर्नलाई दिएको क्वेसन हो, त्यो पनि ठिकै छ, मैले गरिदिन्छु। अब म यो सुरुमा कसको लागि गर्छु भन्दाखेरि चाहिँ एउटा पीको लागि गर्छु, एउटा पीको लागि गर्छु, एउटा क्यूको लागि गर्छु, एउटा आरको लागि गर्छु, होइन त? फर्मुला हामीलाई थाहा छँदैछ, अब मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। यहाँ कति छ, 7% छ पीको, 7% भनेको 0.07 माइनस 1/2, अब यसको लागि 2 लिनु पर्ला, इन्टु यसको स्ट्यान्डर्ड डेभिएसन कति छ, 5% छ, 0.05 को स्क्वायर गर्नुहोस् र एन्सर निकाल्नुहोस्। त्यस्तै गरेर अब अर्कोमा जाउँ, क्यूमा जाउँ, क्यूमा जाउँ। यो बराबर हुन्छ 0.07 minus 1/2 into, sorry Q, एकछिन यसको गरिहाल्छु, यसको गरौँ। अब यसको कति हुन्छ, 0.071 by 2 into 3.50 into 0.05 को स्क्वायर, त्यसपछि 0.07 minus 1/2 into कति छ, 5 इन्टु 0.05 को स्क्वायर। ल निकाल्नुहोस् भ्यालु। अब म केमा गएँ, क्यूमा गएँ। क्यूको लागि कति छ, क्यूको लागि हेर्नुहोस्, क्यूको लागि कति छ, क्यूको लागि कति छ,
9% छ।
9% छ र 10% छ। भनेपछि 0.09 minus 1/2 into 2 into 0.10 को पावर 2, त्यस्तै गरेर 0.091 by 2 into 3.50 into 0.10 को पावर 2, त्यस्तै गरेर 0.09 minus 1/2 into 5 into 0.10 को पावर 2। यही होइन त? यही हो।
हो।
ए भगवान्, अल्छी लाग्छ? अल्छी लाग्छ तपाईँलाई?
सर? छैन सर।
छैन?
छैन सर।
ल अब त्यस्तै गरेर यो क्यालकुलेसन गर्दै गर्नु होला। म अलिकति यतातिर अलिकति यता पुगेर आउँछु है त। म जान मिल्छ, नमिल्ने होइन नि। अब म जान्छु आरमा जान्छु। आरमा कति छ, 13 र 20 छ। 0.13 minus 1/2 into 2 into 0.20 को स्क्वायर गर्नुहोस्। त्यस्तै 0.13 minus 1/2 into यो 3.5 थियो होइन, 3.5 इन्टु 0.20 को स्क्वायर गर्नुहोस् र यो 0.13 minus 1/2 into कति छ, 5 छ, 5 इन्टु 0.20 को स्क्वायर गर्नुहोस् र भ्यालु लेख्नुहोस्। अब मलाई भ्यालु दिनुहोस् त, यो भन्दै जानुहोस् त, सबले एउटा गर्नुहोस् अनि पालै पालो भन्दै जानुहोस्। ल ल भन्नुहोस् त यसको कति आउँछ? तपाईँहरूलाई छोड्दैछु।
पीको फर्स्टको 0.0675।
0.0675, त्यसपछि सेकेन्डको 0.0 0.0656 र त्यस्तै गरेर 0.0638। यताको भन्नुहोस् त अब कति आउँछ? 0.08 आउँछ, 0.0725 आउँछ र यो 0.0650 आउँछ। त्यसै गरेर यताको हेरौँ, क्यालकुलेसन अलिक फास्ट गर्नु पऱ्यो तपाईँहरूले, स्लो भयो। 0.90, 0.06 र 0.03। मभन्दा पनि स्लो छ तपाईँको क्यालकुलेसन, अलिक फास्ट बनाउनु पऱ्यो है। मसँग त, म त मोबाइलले गरिरहेको छु, क्यालकुलेटर पनि छैन मसँग। ल अब हेर्नुहोस् त, फर्स्ट इन्भेस्टरको लागि युटिलिटी भ्यालु कुन हाइएस्ट होला? युटिलिटी भ्यालु कुन होला फर्स्ट इन्भेस्टरको लागि? उसले पी भन्ने अप्सन पनि हेऱ्यो, क्यू भन्ने अप्सन पनि हेऱ्यो र आर भन्ने अप्सन पनि हेऱ्यो। कुनमा उसलाई फाइदा छ बढी?
आरमा।
आरमा फाइदा छ, यो त भन्न सकिन्छ नि। अब यसमा पनि प्रोसेस गर्न थाल्नुभयो भने चाहिँ अप्ठ्यारो पर्छ है त। इन्भेस्टर वानलाई चाहिँ आर बेस्ट रहेछ, त्यसपछि इन्भेस्टर टूलाई कुन बेस्ट छ?
क्यू।
क्यू बेस्ट छ। त्यस्तै गरेर इन्भेस्टर थ्रीलाई चाहिँ कुन बेस्ट छ होला त?
क्यू नै छ।
क्यू बेस्ट छ। हो, त्यही कुरा ल्याङ्ग्वेजमा लेखिदिनु होला होइन। As a risk investor, risk averser investor, risk averser investor seeking the highest utility value होइन, try to maximize their utility value. For investor one, portfolio R is the best option. For investor two, second and third, portfolio Q is the best option. यस्तो ल्याङ्ग्वेज मिलाएर चाहिँ लेख्नु होला है त। यो आफ्नै तरिकाले लेख्दाखेरि बेटर हुन्छ। फेरि मैले एउटा लेखाउँछु, सबैले एउटा लेख्नुहुन्छ, इक्जाममा पनि सबैले एउटा लेख्यो भने चिट गर्यो भन्ने हुन्छ। त्यसैले केही बेसिक फन्डामेन्टल कुरा बुझ्नु चाहिँ पर्छ हामीहरूले। त्यसैले मैले लेखाइनँ, लेखाउनु त मैले धेरै लेखाउँदैन यस्तो कुराहरू चाहिँ, तर भन्न त भनिरहेको हुन्छु, कन्सेप्ट तपाईँलाई दिने हो, तपाईँले आफ्नै ल्याङ्ग्वेज लेख्नुभयो भने चाहिँ त्यो चाहिँ अझ बेटर हुन्छ। किन यसको एन्सर कसरी दिने? क्वेसनले पनि सोधेको छ, which investor prefer portfolio most भनेर सोधिरहेको छ। के लेख्नु होला भन्दाखेरि चाहिँ रिस्क एभर्स इन्भेस्टर के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो युटिलिटी म्याक्सिमाइज गर्न खोज्छ होइन, म्याक्सिमम भ्यालु अटेन गर्न खोज्छ। र यो गर्ने क्रममा चाहिँ इन्भेस्टर वानले चाहिँ आर भन्ने पोर्टफोलियो चुज गर्नु पर्यो र इन्भेस्टर सेकेन्ड र थर्डले चाहिँ क्यू भन्ने पोर्टफोलियो चुज गर्नु पर्यो भन्ने कुरा हो। यो थियो क्वेसन नम्बर 2। फास्ट त भएन नि यो क्वेसन, फास्ट गरे जस्तो भएन नि सरलाई त एकैछिनमा कहाँ पुगाइदिनु भन्ने जस्तो भएन नि है।
छैन सर।
एउटै हामीले तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले एउटा दुईवटा फर्मुला पढेको छौँ, जम्मा दुईवटा फर्मुला मैले सुरुमा पढाएँ तपाईँहरूलाई चाहिँ, त्यसमै टेकेर चाहिँ मैले न्युमेरिकल गरिरहेको छु है, त्यसमा टेकेर चाहिँ न्युमेरिकल गरिरहेको छु र सेम खालको क्वेसन सेम खालको न्युमेरिकलहरू चाहिँ आइरहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट नेचर आएको मैले चाहिँ सुरुमा मैले क्याटेगोराइज गरिदिएको थिएँ होइन। फर्स्ट सेटमा हामी यो गर्छौँ, सेकेन्ड सेटमा यो गर्छौँ। किन गरेको भन्दाखेरि चाहिँ अस्मिता पब्लिकेसनको बुकमा चाहिँ क्वेसनहरू ऱ्यान्डमली राखेको छ। त्यसरी गर्दाखेरि प्रत्येकचोटि चाहिँ फर्मुला भन्नुपर्ने, प्रत्येकचोटि चाहिँ तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ सुरुमा छुट्याइदियो अनि एउटा सेम सेम नेचरको क्वेसनहरू सल्भ गर्ने हो हामीहरूले है त। र पछि प्र्याक्टिस गर्दाखेरि चाहिँ फेरि यसरी गर्ने होइन कि क्वेसन नम्बर 1 देखि नै जानुपर्छ। अहिले त हामीले सिक्नको लागि पो यसो क्याटेगोराइज गरेको है। र इक्जाम प्र्याक्टिस गर्दाखेरि चाहिँ क्वेसन नम्बर 1 देखि प्र्याक्टिस गर्ने, 1 2 3 यसरी गर्ने, किनभने त्यति बेलासम्म हामीलाई सबै आइसकेको हुन्छ नि त। ल, consider the portfolio that offer the expected return of 12% and standard deviation of 18%. Risk free 7% दिएको छ। What is the maximum level of okay, यहाँ हामीहरूलाई केही इन्फर्मेसनहरू दिएको छ, जस्तै expected return of the risky portfolio ERP बराबर 12% दिएको छ। त्यस्तै गरेर standard deviation of the risky portfolio दिएको छ अब तपाईँहरूलाई लाग्न सक्ला, सर यहाँ रिस्की पोर्टफोलियो भनेकै छैन, तपाईँले किन रिस्की पोर्टफोलियो लेखिराख्नु भएको छ? जब जब क्वेसनमा एउटा पोर्टफोलियो दिन्छ र सँगसँगै अर्को भ्यालु हामीलाई रिस्क फ्री दिन्छ भनेपछि यो माथिको चाहिँ रिस्की पोर्टफोलियो भन्ने बुझ्नुपर्छ है त। एउटा risky portfolio plus risk free assets मिलेर हाम्रो के बन्छ? कम्प्लिट पोर्टफोलियो बन्ने हो। त्यसैले चाहिँ जेनरली चाहिँ हामीहरूको चाहिँ एउटा पोर्टफोलियो दिएको छ अलरेडी नै, रिस्क फ्रीको पनि कुरा गरिरहेको छ भनेपछि जेनरली त्यो पोर्टफोलियोलाई हामीले के मान्नुपर्छ त? रिस्की पोर्टफोलियो मान्नुपर्छ। ल, जेनरली मान्नुपर्छ है त, सधैँ होइन, जेनरली चाहिँ यही कुराहरू आउँछ। अब risk free rate RF बराबर 7% छ। र हामीहरूलाई चाहिँ what is the maximum level of the risk aversion सोधिरहेको छ। Level of risk aversion A बराबर वाट सोधिरहेको छ हामीहरूलाई। अब हामीले पढेको फर्मुला के थियो? यु बराबर के थियो? ER P minus 1/2 into A into sigma P. P use गर्दाखेरि त्यो पी युज गर्नु पर्यो। भनिसकेपछि यो फर्मुला त हामीले जान्यौँ, तर हेर्नुहोस् त यहाँ कन्डिसन के आयो भन्दाखेरि चाहिँ हामीलाई यु पनि दिएको छैन होइन, यु पनि दिएको छैन र ए त क्वेसनले निकाल भनेकै छ। भनेपछि एउटै क्वेसनमा सबै कुरा थाहा भएर एउटा कुरा नथाहा पाए पो हामीहरूले के गर्न सक्छौँ त, के गर्न सक्छौँ त, हामीहरूले निकाल्न सक्छौँ। तर यहाँ दुई दुईवटा कुरा थाहा छैन भनिसकेपछि चाहिँ अब हामीहरूले यु निकाल्नुपर्छ। यु हामीहरूको युटिलिटी स्कोर भ्यालु चाहिँ जहिले पनि युटिलिटी स्कोर भ्यालु चाहिँ जहिले पनि के हुनुपर्छ? Greater than equal to risk free rate हुनुपर्छ है त। युटिलिटी, किनभने युटिलिटी स्कोर भनेको कस्तो भन्दाखेरि चाहिँ हाम्रो सेटिस्फ्याक्सन लेभल हो। अब as a risk aversion investor हामीहरूले चाहिँ के गरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ लगानी गरिरहेको हुन्छौँ। त्यहाँ रिस्क एभर्जन रिस्कै नहुने भन्ने होइन, रिस्क एकदम मिनिमम लेभल, एकदम नोमिनल लेभलमा रिस्क चाहिँ हुन्छ, रिस्क जिरो भनेको चाहिँ होइन है त। तर मार्केटमा त्यही कुरा चाहिँ हामीहरूले चाहिँ एक रुपियाँ पनि रिस्क नलिकन लगानी गर्ने ठाउँहरू पनि हुन्छ नि। जस्तै यो क्वेसनको लागि चाहिँ रिस्क फ्री रेट बराबर 7% दिएको छ भनेपछि जहिले पनि युटिलिटी स्कोर चाहिँ हामीहरूको minimum at least risk free रेटसँग के हुन्छ, इक्वल हुन्छ। त्यसैले गर्दाखेरि यु बराबर हामीहरूले 0.07 मान्नुपर्छ, एज्युम गर्नुपर्छ क्वेसनले नदिएको बेलामा है। यसरी यो कुरा चाहिँ यदि एउटा क्वेसनमा चाहिँ दुई दुईवटा कुरा दिएको छैन र यो युटिलिटी स्कोर जहिले पनि केसँग इक्वल हुनुपर्छ त, मिनिमम पनि योभन्दा ठुलो पनि हुनसक्छ र क्वेसनले नदिएको बेलामा चाहिँ हामीले केसँग इक्वल राख्नुपर्छ त, यसलाई चाहिँ रिस्क फ्री रेटसँग इक्वल राख्नुपर्छ। यो कुरा बुझ्नु होला। ल, मैले you, ERP र इआर सिग्मा पी चाहिँ हामीहरूले चाहिँ डेसिमलमा राख्नुपर्छ। तर फेरि अघिको क्वेसनमा त हामीले इआरसी गरेका थियौँ, किन इआरसी दिएको थियो, इआरसी हामीले निकालेका थियौँ भनेपछि त्यस्तो यहाँ नदिरहेको बेलामा चाहिँ हामीले डाइरेक्टली यो भ्यालु पनि युज गर्न सक्छौँ, इआरपी पनि युज गर्न सक्छौँ। ल, 0.07, इआरपी कति दिएको छ? 0.12 minus 1/2 into A into 0.18 को स्क्वायर।
स्क्वायर।
ल, यसलाई सल्भ गर्नुहोस्। सुरुमा त यसलाई यता ट्रान्सफर गरिदिन्छु है त। 1/2 into A into 0.18 को स्क्वायर बराबर 0.12 minus 0.07। अब यो कति हुन्छ? ए बराबर यो कति हुन्छ भन्नुहोस् त? 0.05 आउँछ होइन। अब यो यता जाँदाखेरि मल्टिप्लिकेसन हुन्छ र 0.18 को स्क्वायर कति आउँछ निकाल्नुहोस् भ्यालु, निकाल्नुहोस् त।
3.08 आयो। यसलाई हामीले होल नम्बर राख्ने भन्दा 3 मात्रै राख्छौँ।
होल नम्बर राख्नु पर्दैन, फुल्लै राख्नुहोस्। 0.3.0
8 8 6।
86 भने चाहिँ यसलाई 0.39 बनाइदिनुहोस्, राउन्ड अप गरिदिनुहोस्। ल,
हुन्छ।
अझ क्वेसनले के सोधेको छ? What is the maximum level of risk aversion for which the risky portfolio is still prefer to treasury bill? अब हामीहरूको यो रिस्क एभर्जन लेभल कति हुने हो भनेपछि चाहिँ हामीहरूले चाहिँ रिस्की पोर्टफोलियोलाई चाहिँ के गर्न सक्छौँ, प्रिफर गर्न सक्छौँ भनिरहेको छ। लेखिदिनुहोस्, Hence the required risky portfolio will be profitable to bill if A बराबर 3.09 is less than 0.39 है त। Hence the required risky portfolio will be profitable to the bills if A is less than equal to 3.09 भएको केसमा चाहिँ हामीहरूले रिस्की पोर्टफोलियो पनि लिन सक्छौँ अगेन्स्ट the T-bill. ल यही छ। साँझको क्लासमा पनि अब यही कुरा नै डिस्कसन गर्ने हो, यही क्वेसनहरू नै छ, अरू नयाँ क्वेसन छैन हैन। कति नम्बरसम्म भएको थियो हामीहरूको क्वेसन नम्बर
3 सम्म।
3 सम्म भएको थियो। ल सबलाई welcome छ है। क्लास चाहिँ मैले अब इभिनिङको क्लास चाहिँ मैले चाहिँ हामीले क्वेसन नम्बर 3 सम्म सल्भ गरेको थियौँ र यो क्लासमा चाहिँ हामीहरूले जम्मा दुईवटा क्वेसन मात्रै सल्भ गर्दैछौँ। सुरुमै भनिदिन्छु मैले, सो that तपाईँहरूलाई पनि सजिलो होस्। 3 सम्म भइसकेको छ। आज क्वेसन नम्बर 4 हामी हेर्छौँ है त, 4 र 5 हेर्छौँ। सुरुमा क्वेसन नम्बर 4 लिऊँ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 मा के भन्छ भन्दाखेरि चाहिँ you are given the following investment alternatives with the respective expected return and standard deviation. क्वेसनमा हामीहरूलाई चाहिँ इन्भेस्टमेन्ट अप्सन यो हुनसक्छ, इन्भेस्टमेन्ट अप्सन यो हुनसक्छ, यो हुनसक्छ, यो चारवटा अप्सन रहेछ हामीसँग। जसमध्ये हामीहरूलाई चाहिँ त्यसमा आउने रिटर्न र स्ट्यान्डर्ड डेभिएसनहरू दिएको छ, स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न दिएको छ। कहाँ पुग्यो, के भयो? एकैछिन है। ल, जसमध्ये हामीलाई चाहिँ विभिन्न अल्टरनेटिभहरूको चाहिँ रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दिएको छ based on the utility formula. Utility formula हामीलाई थाहा छ नि है, बिर्सिनु त भएको छैन नि, बिहान भर्खर पढेको हामीहरूले। युटिलिटी फर्मुला बराबर के हुन्छ? एक्सपेक्टेड रिटर्नबाट हामीहरूले 1/2 risk aversion into standard डेभिएसनको square गर्ने भनेर भनेको थियौँ हामीले, अथवा which is equal to variance. यहाँ चाहिँ हामीहरूलाई रिस्क एभर्जन कोएफिसिएन्ट कति दिएको छ, ए बराबर कति दिएको छ, 4 दिएको छ र युटिलिटी भ्यालु निकाल्नुहोस् भनेर भन्छ। त्यस्तै गरेर बीमा सोध्छ which investment would you select if you are risk neutral भनेर पनि सोध्छ है त। दुईटा क्वेसन सोधेको छ हामीहरूलाई, एकदम इजी क्वेसन सोधेको छ र यसको चाहिँ हामीले सोल्युसन गरौँ है। युटिलिटी भ्यालु निकाल्नुपर्ने छ हामीहरूले। युटिलिटी भ्यालु मैले चाहिँ तपाईँले टेबल बनाउनु होला, मैले चाहिँ यसमै गरिदिन्छु है त, यसमै गरिदिन्छु। यहाँ बक्स बनाउनु होला र यहाँ चाहिँ इन्भेस्टमेन्ट अप्सन दिएको छ हामीहरूलाई, एक्सपेक्टेड रिटर्न दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, इआरपी दिएको छ, सिग्मा पी दिएको छ। भनेपछि अब मैले के लेख्न सक्छु त, युटिलिटी स्कोर बराबर ERP minus 1/2 into A into sigma P square, अथवा कम्प्लिट पोर्टफोलियो भनेपछि सिसी राखेर गर्छौँ, अथवा जस्ट नर्मल पोर्टफोलियो भनेपछि पी राखेर पनि गर्न सक्छौँ। यसमा हार्ड एन्ड फास्ट रुल चाहिँ छैन है त। त्यसो भएपछि इन्भेस्टमेन्ट वानको लागि म तल गरिदिन्छु, यहीँ गरे पनि हुन्छ, टेबल बनाएर गर्ने हो। वानको लागि चाहिँ के हुन्छ हामीहरूको फर्मुला के हुन्छ त, 0.12 return minus 1/2 into A भनेको कति हो, 4 इन्टु 0.30 को स्क्वायर गर्नुहोस् र एन्सर निकाल्नुहोस्। त्यस्तै गरेर सेकेन्डमा इन्भेस्टमेन्ट अल्टरनेटिभ टूमा 0.12 minus 1/2 into, sorry कति छ, 0.15 माइनस 15 है त, 15 1/2 इन्टु 4 इन्टु 0.50 को स्क्वायर गर्नुहोस् त्यस्तै गरेर 3 नम्बर अल्टरनेटिभ्समा चाहिँ के हुन्छ त? युटिलिटी स्कोर बराबर 0.21 minus 1/2 into 4 into कति छ 0.16 को स्क्वायर गर्नुहोस् भन्छ। र त्यसरी नै 4 नम्बरमा चाहिँ यु बराबर 0.24 minus 1/2 into 4 into 0.21 को स्क्वायर हुन्छ भनेर भन्छ। अब यो हामीले सोल्युसन क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्दाखेरि कति आउँछ? ल यहाँबाट स्टार्ट गरौँ है त, स्टार्टिङबाट स्टार्ट गरौँ। कति आउँछ यो भन्नुहोस् त मलाई, कति आउँछ?
0.06।
0.06, 0.06 आउँछ। सेकेन्ड कति आउँछ?
तर त्यो माइनसमा 0.06 छ।
माइनस 0.06। सेकेन्डमा कति आउँछ?
-0.35।
माइनस 0.35 आउँछ। त्यस्तै गरेर थर्डमा
0.16, 0.1 square,
0.
Minus 1.088.
0.1588।
0.15
8 8.
Double eight.
88 आउँछ। र लास्टमा कति आउँछ त?
0.0718।
0.0
0718।
18 आउँछ। ल ल, यसरी चाहिँ अब यो चारवटा अप्सन मध्ये चाहिँ सबैभन्दा युटिलिटी भ्यालु कसको बढी छ त? बढी कसको छ? अप्सन सीको छ है त, अप्सन सीको छ। त्यसैले हामीले सीलाई सिलेक्ट गर्छौँ। जसको सबैभन्दा बढी युटिलिटी भ्यालु आयो त्यसलाई नै हामीले चुज गर्ने हो। यो यु बराबर कति आयो? माइनसमा आयो, यो कामै छैन, यो माइनसमा काम छैन, यो प्लसमा त आएको छ, यो 1.5 हो र यसको 0 पोइन्ट यदि आउँदाखेरि चाहिँ सबैभन्दा बढी कसको आएको छ? यसको म्याक्सिमम भ्यालु यसको आएको छ भनेपछि हामीले यसलाई नै चुज गर्नुपर्ने हुन्छ। लेख्नुहोस् त, लेख्नुहोस् यति मात्रै। यहाँ तपाईँले त्यसमा हाइलाइट पनि गरिदिनु होला होइन। र लेख्नुहोस् त, रिस्क एभर्स इन्भेस्टर सोधे पनि छ नि त होइन, कुन चुज गर्छ भनेर सोधेको पनि छ। Risk averse investor always aim to maximize utility when choosing investment है त। A risk averse investor always aim to maximize utility when choosing investment. विभिन्न खालको इन्भेस्टमेन्ट चुज गर्दाखेरि चाहिँ जसमा सबैभन्दा युटिलिटी बढी आएको छ त्यसलाई चुज गर्छ भनेको हो है। In this case the investor
छैन, माथि नै छ, म पढ्न आएँ अनि।
preferred, हजुर,
सरी सर, यता कुरा गरेर यता मलाई बोलाउनु भयो, त्यही भएर।
इन्भेस्टमेन्ट 3 होइन, इन्भेस्टमेन्ट 3 चुज गरिरहेछौँ। किन चुज गरिरहेछौँ? Because किन चुज गरिरहेको छौँ भन्नुहोस् त? Because
utility score बढी छ।
Utility.
It has summer के भयो? It has
It has high utility.
Highest, high मात्रै होइन, highest
Highest utility.
Utility score होइन?
हजुर।
कम्पेयर्ड, यो बुझ्नु त भएको छ नि, मैले यही ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन है त। मैले त इजी तपाईँहरूलाई चाहिँ इजी, तपाईँले बुझ्नु ठुलो कुरो हो, यो याद गरेर पनि काम छैन। युटिलिटी स्कोर निकाल्दाखेरि हामीले के चुज गर्छौँ? सबभन्दा हाइएस्ट चुज गर्छौँ र अरू चुज गरेनौँ भन्ने कुराहरू नै हो। Risk averse investor always aim to maximize, बिहान पनि भनिरहेको थिएँ नि मैले होइन, यही कुरा गरिरहेको थियौँ। Maximize utility when choosing the investment. इन्भेस्टमेन्टमा choose गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट प्लान होला अथवा अल्टरनेटिभ्सहरू होला, यसमा चुज गर्दाखेरि जहिले पनि उसले के गर्न खोज्छ त? म्याक्सिमाइज गर्न खोज्छ आफ्नो युटिलिटी भ्यालुलाई चाहिँ। र युटिलिटी भ्यालु कहाँबाट म्याक्सिमाइज हुन्छ? उसको नम्बर 3बाट हुन्छ, इन्भेस्टमेन्ट 3बाट हुन्छ। In this case investor preferred investment 3 होइन, अप्सन 3 छ, अप्सन लेखेको भए अप्सन लेख्थ्यौँ, अल्टरनेटिभ भएको भए अल्टरनेटिभ 3 लेख्थ्यौँ। Because it has the highest utility score compare to the other, अरू कम्पेयरमा चाहिँ यो चाहिँ हाइएस्ट छ भन्ने कुरा हो। ल, तपाईँले भनेकै बेसिसमा चाहिँ मैले गरेँ। र त्यस्तै गरेर बीमा पनि सोध्छ, बीमा सोध्छ, बीमा के सोध्छ हामीहरूलाई? Which investment would you select if you were risk neutral भनिरहेको छ। रिस्क न्युट्रल हो भनेपछि चाहिँ सो रिस्क न्युट्रल हो भनेपछि तपाईँले कसलाई चुज गर्नुहुन्छ? रिस्क न्युट्रल हो भनेपछि तपाईँलाई चाहिँ रिस्क न्युट्रल हो भनेपछि चाहिँ तपाईँले कुन तपाईँले चाहिँ अप्सन चुज गर्नुहुन्छ होला भनेर सोध्छ। कुन अप्सन चुज गर्छौँ होला? यदि हामी चाहिँ रिस्क न्युट्रल हुने हो भनेपछि चाहिँ कसलाई चुज गर्छौँ? हामीले सुरुमा त बुझ्नु पऱ्यो कि हामीसँग कति खालको इन्भेस्टर हुन सक्छन्। एउटा रिस्क सिकर, रिस्क खोजिराख्ने, रिस्की एसेटमा लगानी गर्न खोज्ने। अर्को हुन्छन् हामीहरूको रिस्क एभर्स भनेको चाहिँ सकेसम्म धेरै रिटर्न आउने, युटिलिटी भ्यालु धेरै आउने, सबैभन्दा बढी कसमा फाइदा छ त्यो हेर्छौँ। र अर्को हुन्छ रिस्क न्युट्रल भनेको चाहिँ रिस्कलाई चाहिँ उसले चाहिँ खासै आफ्नो डिसिजन क्राइटेरियामा नराख्ने भनिसकेपछि रिस्कलाई नहेर्ने भएपछि चाहिँ रिटर्न सबैभन्दा जसको बढी आउँछ त्यसलाई चुज गर्छौँ होला। यो अल्टरनेटिभमा सबैभन्दा रिस्क रिटर्न कसमा बढी आइरहेको छ? यो 12%, 15%, 21% र 24% छ भने चाहिँ अभियसली अप्सन 4, अल्टरनेटिभ 4लाई चाहिँ चुज गर्छौँ होला हामीहरूले, होइन? यही कुरा लेख्नुपर्ने छ, ल्याङ्ग्वेजमा लेख्नुपर्ने छ। ल म अलिकति राम्रोसँग लेखाइदिन्छु यसमा चाहिँ। तपाईँले चाहिँ अब बेर बेर मैले सधैँ लेखाइराख्ने कुरा हुन्न, एउटै कुरा एभ्री टाइम लेखाउने कुरा हुन्न, यसलाई नै तपाईँले सबैतिर कपी गर्नु होला है त। A risk neutral investor is indifferent to the risks and FOC focus solely on maximizing expected return है त। Risk neutral investor is indifferent. Indifferent भनेको यसलाई खासै यसलाई चाहिँ डिसिजन क्राइटेरियामा लिँदैन, इन्डिफरेन्ट टु the risk, रिस्कलाई चाहिँ आफ्नो क्यालकुलेसन लिँदैन, and solely focus on maximizing the expected return है। अब रिस्क न्युट्रल इन्भेस्टरको यो ए बराबर कति हुन्छ होला भन्नुहोस् त? जहिले पनि जिरो हुन्छ है त। रिस्क एभर्स फ्याक्टर कति? यदि रिस्क एभर इन्भेस्टरको ए बराबर 1 2 3 4 5 होला होइन, ए बराबर जिरो भयो भने यसलाई के भन्छ? रिस्क एभर्स इन्भेस्टरलाई के भन्छौँ हामीहरूले? रिस्क एभर्स इन्भेस्टरको ए भ्यालु, रिस्क एभर्जर फ्याक्टर कति छ? जिरो छ भने त्यसलाई भन्छौँ हामीले रिस्क न्युट्रल भन्छौँ। त्यही कुरा लेखाउँदैछु। With aversion coefficient of 0, that is A बराबर 0, they start variability or uncertainty in return, such investor prefers investment with के त highest return है त। यस्ता खालको इन्भेस्टरले के गर्छन् त? हाइएस्ट रिटर्न गर्छन्। Here investment for is preferred because किन it has highest return compared to others है त। बुझिन्छ? हुन त एक लाइनमा लेखा पनि हुन्थ्यो होला। रिस्क न्युट्रलले चाहिँ रिस्कलाई चाहिँ कन्सिडरै गर्दैन, आफ्नो डिसिजन फ्याक्टरमा कन्सिडर गर्दैन, त्यसैले चाहिँ रिटर्न मात्रै हेर्छ, रिटर्न जसमा बढी छ त्यसलाई चुज गर्छ उसले। Risk neutral investor is indifference to the risk and focus solely on maximizing expected return. अब रिस्क न्युट्रल भनेको चाहिँ ए बराबर जिरो हो, मैले बुझाउन मात्रै खोजेको। With the risk aversion coefficient of 0, that is A बराबर जिरो, they discard भनेको कन्सिडर गर्दैन भेराइबिलिटी ओर अनसर्टिनिटी भन्ने कुरालाई चाहिँ, त्यो फ्लक्चुएसन आउने कुरालाई होइन, अनसर्टिनिटीलाई चाहिँ कन्सिडरै गर्दैन, डिस्कार्ड गर्छ होइन।
Such investor prefer investment with the highest return. र यहाँ यो कन्डिसनमा हेर्ने हो भने चाहिँ investor 4 is preferred because it has the highest return compare to the other, अरूभन्दा बढी छ, त्यसैले चाहिँ यसलाई चुज गर्छ। सिम्पल, केही छैन। थ्योरिटिकल पर्सपेक्टिभबाट पनि बुझाउन खोजेको थियौँ। बिहान हामीहरूले चाहिँ न्युमेरिकल पर्सपेक्टिभबाट फर्मुला राखेर गऱ्यौँ, सबै गऱ्यौँ, त्यो ठिक छ, तर त्यसको बुझाइ अलिकति पुगेको थिएन। यो क्वेसनले चाहिँ त्यो कुरालाई फुलफिल गर्छ। क्वेसन नम्बर 3। अब त्यही कुरालाई चाहिँ त्यही रिस्क एभर्जन फ्याक्टरलाई, युटिलिटी भ्यालुलाई चाहिँ अलि एक लेभल अगाडि पनि लैजाउँ। यस्तै यस्तै कुराहरू चाहिँ अझ एउटा क्वेसन प्र्याक्टिस गऱ्यो भनेपछि मलाई लाग्छ हामीहरूले चाहिँ अब यो युटिलिटीवाला क्वेसन चाहिँ रिस्क एभर्जनमा चाहिँ युटिलिटीवाला क्वेसन चाहिँ हामीलाई त्योभन्दा बढी चाहिँदैन होला। र क्वेसन नम्बर 5 मा आउँछु है त म, 4 भयो, क्वेसन नम्बर 5 मा आउँछु। क्वेसन नम्बर 5 हेरौँ। ल, क्वेसन नम्बर 5 सम्म मात्रै गर्ने हो आज हामीहरूले। ल, क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 मा चाहिँ हामीहरूलाई चाहिँ केही कुराहरू दिएको छ, केही कुरा दिएको छ। Suppose the risk averse investor has a risk aversion coefficient of 2, a बराबर 2 दिएको छ र investor has a utility score is okay. यहाँ हामीहरूलाई ए बराबर 2 र यु बराबर 0.06 दिएको छ र त्यसमा हामीलाई ए, बी र सी गरेर चाहिँ केही क्वेसनहरू सोधेको छ। यो क्वेसनले हामीहरूलाई अघिको क्वेसन जस्तै केही थ्योरिटिकल कुरा र केही प्र्याक्टिकल कुरा न्युमेरिकल एस्पेक्टमा हामीहरूलाई चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङलाई चाहिँ अलिकति बलियो बनाउन पनि खोजिरहेको छ र यो क्वेसन हामीले प्र्याक्टिस गर्नुपर्छ। अब म जान्छु एबाट जान्छु है त। एमा सोध्छ find the expected return of rate of return providing the utility यति दिएको छ and using several possible standard deviation ranging from 0.0, 0.05, 0.10% up to 30%. Okay, क्वेसनले के भन्छ हामीहरूलाई चाहिँ तपाईँले चाहिँ विभिन्न स्ट्यान्डर्ड डेभिएसनहरू युज गर्नुहोस्। तपाईँले के गर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन युज गर्नुहोस् र यसको भ्यालु विभिन्न स्ट्यान्डर्ड डेभिएसन भ्यालु राखेर चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ जस्तै तपाईँले 0 राख्न पाउनुभयो होइन, अहिले बिस्तारै आउँछु म। अब यसबाट चाहिँ तपाईँले चाहिँ रिटर्न निकाल्नुहोस् भन्छ, इआरपी निकाल्नुहोस् भन्छ। अब सबै हामीलाई फर्मुला के थाहा छ, यु बराबर इआरपी, एकैछिन यता नगरौँ, यता गर्छु, अलि मेटिदिन्छु है फेरि। हामीलाई के थाहा छ, यु बराबर के हो, ERP minus 1/2 into A into sigma P को स्क्वायर हो, थाहा छ हामीहरूलाई। अब हामीलाई यो चाहियो भनेपछि यो यता गयो के हुन्छ, U plus 1/2 into A into sigma P को स्क्वायर बराबर इआरपी, जुन हामीलाई क्वेसनले निकाल्नु एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नुहोस् भनेको छ। हामीलाई यु क्वेसनले दिएको छ, क्वेसनले दिएको छ, ए क्वेसनले दिएको छ होइन। अरू सिग्मा पी भनेको चाहिँ एकचोटि 0 राख्नुहोस् भन्छ, एकचोटि 0.5 राख्नुहोस् भन्छ, 10 राख्नुहोस् भन्छ, 15 राख्नुहोस् भन्छ, 20 राख्नुहोस् भन्छ, 25 राख्नुहोस् भन्छ, 30 राख्नुहोस् भन्छ। भनिसकेपछि इआरपी बराबर हाम्रो फर्मुला के हुने रहेछ, U plus 1/2 into A into sigma P को स्क्वायर, वेयर सिग्मा पी, यो सिग्मा पी को भ्यालु चाहिँ हामीहरूले 0.00देखि 0.030, 0%देखि 30%सम्म लिनुपर्ने छ। भनेको विभिन्न यसमै हामीले खेलेर चाहिँ काम गर्नुपर्ने छ। सकिन्छ गर्न, एकदमै इजी क्वेसन, प्र्याक्टिस हुने खालको क्वेसन हो हामीहरूको। भनेपछि सुरुको लागि है त, सुरुको लागि के हुन्छ होला त, सुरुको लागि के हुन्छ होला, यहाँ हामीहरूलाई यु कति दिएको छ हामीहरूलाई इआरपी, यताको इआरपी भयो यो बराबर, मैले इक्वल टु लेखिनँ, अब डाइरेक्टली मैले गर्छु है, यताको मात्रै सल्भ, यसमा टेबलमा चाहिँ हामीहरूको यो पार्ट मात्रै छ है त। अब हामीहरूको यु कति छ, यु क्वेसनले दिएको छ 0.06 प्लस 1/2, ए कति छ 2 इन्टु सिग्मा पी कति छ 0 को स्क्वायर, कति आउँछ होला यसको एन्सर 0.06। त्यस्तै अब 0 पछि कति छ 0.05 राख्नुहोस् भन्छ, 0.05 राख्नुहोस् भन्छ, 0.06 प्लस 1/2 इन्टु ए इन्टु 0.05 को स्क्वायर, यो कति आउँछ यो निकाल्नुहोस्। त्यस्तै गरेर एकैछिन निकाल्नु होला है, 0.10 को लागि 0.60 प्लस 1/2 इन्टु 1/2 इन्टु 2 इन्टु 0.10 को स्क्वायर, यो पनि निकाल्नुहोस्। त्यस्तै गरेर 0.15 को लागि 0.06 प्लस 1/2 इन्टु 2 इन्टु 0.15 को पावर निकाल्नुहोस्।
त्यस्तै गरेर 0.20 बराबर 0.06 plus 1 by 2 into 2 into 0.20को square गर्नुहोस् भन्छ। त्यसपछि फेरि 0.25को लागि 0.60 plus 1 by 2 into 2 into 0.25को square गर्नुहोस् भन्छ। त्यसपछि फेरि 0.30 बराबर 0.06 plus 1 by 2 into 2 into 0.30को square गर्नुहोस् भन्छ। यो त आयो। त्यसपछि यो कति आउँछ भन्नुहोस् त? 0.0625 आउँछ। त्यस्तै गरेर यो कति आउँछ?
0.07।
0.70 आउँछ। त्यसपछि यो कति आउँछ?
0.0825।
0.825 आउँछ। त्यसपछि 0.10 आउँछ। त्यसपछि फेरि कति आउँछ? 0.1225 आउँछ र फाइनल्ली 0.15 आउँछ। यो टेबलमा राख्नुहोस् है, टेबलमा मैले अलिकति राख्न मिल्दैन, मैले टेबलमा राखेर गर्नु होला। सबै यो टेबलमा राखेर गर्ने हो, यत्तिकै नगर्ने, एकदमै निट एन्ड क्लिन बनाएर गर्ने, अल्छी नमान्ने, रफ भए पनि अल्छी नमान्ने है। ल त्यही बानी पर्छ, इक्जाममा पनि त्यही गरेर थाहै पाइन्न। ल यता पनि तान्नु होला। यसरी चाहिँ हामीहरूले यसलाई सल्भ गर्न सक्छौँ। सकिन्छ नि गर्न? यो यति गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
ल अब यसको चाहिँ हामीहरूले के गर्नु छ, यसको ग्राफ पनि बनाउनु पर्ने छ, ग्राफ बनाउनु पर्ने छ है त। बीमा हामीलाई सोधेको के हो, के सोधेको छ हामीहरूलाई हेर्नुहोस् त। बीमा सोधेको छ draw the indifference curve in the expected return standard deviation भनेर चाहिँ हामीलाई सोधेको छ। रिटर्न भर्सेस स्ट्यान्डर्ड डेभिएसनको चाहिँ युटिलिटी कर्भ बनाउनुहोस् भनेर भन्छ। बनाउन सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। माथि डेटा आइसकेको छ, अब यो डेटालाई फुलफिल मात्रै गर्ने हो हामीहरूले है। ल अब यहाँ हामीहरूको कति छ भन्दै जानुहोस् त, कति कति छ। यहाँ स्ट्यान्डर्ड डेभिएसन राखेँ मैले, यहाँ एक्सपेक्टेड रिटर्न राखेँ। एक्सपेक्टेड रिटर्न हाम्रो कहाँदेखि कहाँसम्म छ? रिटर्न हाम्रो 6%देखि 15%सम्म रहेछ, 6%देखि 15%सम्म रहेछ। 5, 10, 15, 20 है त। अब यो मैले अब गर्छु। स्ट्यान्डर्ड डेभिएसन 0, त्यसपछि कति छ? 0, त्यसपछि कति छ? 0.05, 0.10, 0.15, 0.20, 0.25 र 0.30। ल मलाई भन्नुहोस् त, जिरोमा कति छ हामीहरूको? जिरोमा 6%, 6 भनेको यहाँ है त, यहाँनिर छ एउटा पोइन्ट। फाइभमा कति छ? फाइभमा कति छ? यहाँनिर रहेछ। टेनमा कति छ? 7%, टेनमा 7%, फिफ्टिनमा पर्सेन्ट, ट्वेन्टीमा 10%, सरी यहाँ पो हो त, 25मा 12% र उसमा 15% भनेको कस्तो आउँदो रहेछ भन्दाखेरि चाहिँ हामीहरूको ग्राफ चाहिँ एउटै लाइनमा आउनुपर्छ है। यसरी कस्तो आउँछ भन्दाखेरि ग्राफ चाहिँ म एकछिन यहाँ अलिकति मेरो मिलेको छैन, ग्राफ आउँछ हामीहरूको यस्तो खालको ग्राफ आउँछ। अब यो पोइन्ट यहाँनिर राखिदिएँ मैले, यो मिलाउनु तपाईँले यस्तो यस्तो हामीले कस्तो पढेको यस्तो होइन, यस्तो खालको आउँछ। अब यहाँ अलिकति म यहाँनिर चाहिँ अलिकति मिलाइदिन्छु है, सो that तपाईँहरूलाई पनि हिसाब गर्न सजिलो होस्। अब यो कति छ हामीहरूको? जिरोमा कति छ? 6% हो, 6%देखि हो यो 6%, यो 5%, त्यसपछि 7 8 9 10 11 12 13 14 15 है त। यसरी बनाउनु, यस्तो खालको हामीहरूको कर्भ आउँछ। यो कर्भलाई भन्छौँ हामीहरूले INDIFFERENC indifference curve for कसको लागि होला त यो? रिस्क एभर्जर। ल, रिस्क एभर्जर इन्भेस्टरको लागि चाहिँ यो कर्भ हो। जहिले पनि कर्भ बनाउँदाखेरि चाहिँ माथि जहिले पनि एक्सपेक्टेड रिटर्न, यतातिर जहिले पनि के स्ट्यान्डर्ड डेभिएसन राखेर गर्नुपर्छ। तर सर तपाईँले चाहिँ के अरे रिटर्नहरू सबै कुराहरू चाहिँ हामीहरूको यसमा देखाउनुपर्छ भन्नुभएको थियो। ठिकै छ, यसमा यसरी राख्दा पनि हुन्छ, यसरी राख्दा पनि हुन्छ, खासै फरक पर्दैन। र जहिले पनि स्लोप कस्तो खालको बन्छ हामीहरूको, एउटा बुझ्नुपर्ने कुरा पोजिटिभ स्लोप बन्छ, पोजिटिभ स्लोप बन्छ। मैले बिहान लेखाइसकेको छु होइन यो कुराहरू चाहिँ। रिस्क एभर्जर इन्भेस्टरको चाहिँ स्लोप पोजिटिभ बन्नुपर्छ। पोजिटिभ स्लोप बने मात्रै रिस्क एभर्जर जहिले पनि पोजिटिभ स्लोप बन्छ। Due to maximising utility score maximise गर्न खोज्ने भएले गर्दाखेरि चाहिँ जहिले पनि रिस्क बढेसँगै रिटर्न पनि बढ्नुपर्ने हुन्छ है त, नत्र रिस्क एभर्जन हुँदै हुँदैन, अर्कै खालको इन्भेस्टर हुन्छ त्यो त। ल, यो थियो क्वेसन हामीहरूको। त्यस्तै गरेर हामीहरूलाई सीमा सोध्छ, What must be the true about the sign on the risk aversion investor for the risk neutral and the risk lover investor? यो चाहिँ हामीहरूलाई एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनसँग गराउनु पर्ने हो। यो सिधा हुन्छ, सिधा हुन्छ। यो कसमा सिधा हुन्छ? रिस्क न्युट्रलमा सिधा हुन्छ। जतिसुकै रिस्क बढोस् न, रिटर्न त सेम नै हुन्छ भनेको रिस्कसँग केही सरोकार छैन कि। अर्को हुन्छ हामीहरूको रिस्क टेकर। रिस्क टेकर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, यस्तो खालको ग्राफ हुन्छ, यसको ठ्याक्कै अपोजिट है त। इआरपी सिग्मा हेर्नुहोस् त, कम उसमा चाहिँ बढी रिटर्न छ भनेपछि बढी रिस्कमा चाहिँ के छ? कम रिटर्न छ। कम्पेरिटिभली युटिलिटी फ्याक्टर के उल्टा छ। यो चाहिँ के हो? रिस्क टेकरको खालि केही छैन, रिटर्न सिटर्न छैन, रिस्क मात्रै लिने गर्नेलाई चाहिँ यस्तो खालको फिगर बन्छ। रिस्क एभर्जरको कस्तो बन्छ? यस्तो खालको फिगर बन्छ, अपवर्ड स्लोपिङ बन्छ, पोजिटिभ स्लोपिङ बन्छ। रिस्क लभरको डाउनवर्ड स्लोपिङ बन्छ, नेगेटिभ बन्छ भनेपछि यो चाहिँ इन्डिफरेन्स छ। यति चाहिँ बुझ्नुपर्छ तपाईँहरूले, थ्योरीमा पनि हामीले कुरा गरेको छौँ। अब भोलिको क्लास हामी क्वेसन नम्बर 6 देखि गर्छौँ। क्वेसन नम्बर अलिकति हामीहरूले थ्योरी पनि पढ्नुपर्छ। क्यापिटल एसेट प्राइसिङ मोडल तपाईँले पढेर आउनु भएको छ नि होइन, पहिले पनि पढिसकेको कुरा हो। क्यापिटल एसेट सिएपिएम होला, सिएपिएमको केही कुराहरू पढेर मात्रै हामी चाहिँ पाइला राख्छौँ। स्लोपहरूको कुराहरू आउन सक्छ होइन, ग्राफको कुराहरू आउन सक्छ। सुरुमा चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ राखौँ होइन, त्यसको बारेमा बुझ्नु छ। थ्योरी हामीले पढेको छैनौँ, एटलिस्ट हामीले एमबिएस फोर्थ सेममा पढेको छैनौँ, अगाडि त पढेको होला। त्यो कुराको थोरै रिभिजन गराएर चाहिँ अनि हामीले पढिसकेका कुराहरू क्वेसन नम्बर 1 देखि 5 सम्म पढिसकेका कुराहरूलाई चाहिँ मर्ज गरेर चाहिँ अलिकति नयाँ कुराहरू पनि सिक्छौँ हामीहरूले। त्यही नै हो। भोलिको क्लासमा चाहिँ अलिकति थ्योरी पनि पढाइ हुन्छ, कन्सेप्चुअल पार्ट पढाइ हुन्छ र हजुर।
सर। मलाई एकचोटि ए र बीको सर रिभाइज गरिदिनु न, मेरोमा नेटवर्क र बत्ती गएर मैले राम्रोसित बुझ्नै पाइनँ।
ओके, ए र बी होइन? हुन्छ।
ए को त हामीले युटिलिटी निकाल्यौँ होइन सर?
होइन, युटिलिटी निकालेनौँ हामीले, इआरपी निकाल्यौँ, तर फर्मुला त्यही युज गऱ्यौँ है त। यु बराबर के हुन्थ्यो?
ए अँ, बुझेँ सर।
इआरपी माइनस 1/2 गर्दाखेरि, अब इन्टरचेन्ज मात्रै गरेको हो, यु दिएकै छ क्वेसनले, त्यसले गर्दाखेरि इआरपी निकाल्नु, त्यही फर्मुला युज, फर्मुला त्यही हो। र स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीहरूलाई 0देखि 30सम्म चाहिँ युज गर्नुहोस् भन्छ, 5को डिफ्रेन्समा त्यो राखेर चाहिँ भ्यालु निकाल्यौँ र यही भ्यालु हामीले केमा के गर्यौँ भन्दाखेरि ग्राफमा देखायौँ। र ग्राफमा चाहिँ यो हामीले चाहिँ रिस्क एभर्जर को साइडबाट लेखेका थियौँ, तर यो बाहेक अरू दुइटा हामीसँग छ, रिस्क लभर अथवा रिस्क सिकर र रिस्क न्युट्रलको पनि छ। हुन त अघि पनि मैले योभन्दा अगाडि क्वेसनमा पनि यसको बारेमा डिटेलली लेखाइदिएको छु, बिहान उसमा पनि क्लासमा पनि लेखाएको छु, नोट्सहरू पनि छ तपाईँहरूसँग, हेर्नु होला। एटलिस्ट ग्राफ चाहिँ याद राख्नु होला कस्तो ग्राफ बन्छ, र ग्राफ राख्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन र रिटर्न राख्नुपर्छ भन्ने सम्झिनु होला। यदि ग्राफ यस्तो खालको बन्यो, यो के हो? रिस्क एभर्जर भयो। तपाईँको ग्राफ यस्तो खालको बन्यो भनेपछि चाहिँ तपाईँको रिस्क के भयो?
हेलो।
टेकर अथवा रिस्क लभर र तपाईँको सिधा खालको ग्राफ भनेपछि यो यसलाई रिस्क न्युट्रल, यो रिस्क लभर अथवा सिकर र यो रिस्क एभर्जर।
न्युट्रल। लभर एभर।
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो छ है त। यो रिस्क एभर्जर चाहिँ हामीले हिसाबहरू गरिराखेको अहिलेसम्म। युटिलिटी फ्याक्टर, यसकै युटिलिटी फ्याक्टर निकाल्ने फर्मुला, यसको युटिलिटी फ्याक्टर निकाल्ने formula ERP
E minus 1 by 2 into A standard
sigma होइन। अब क्वेसनले यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ भने इआरपी निकाल्न सकिन्छ, मजाले सकिन्छ। यसलाई यतातिर फालिदिनुहोस् र गर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। र के कन्फ्युजन हुन्छ भनेपछि हामीहरूको त म जतिलाई पनि एभाइलेबलै छु होइन, तपाईँहरूले चाहिँ ग्रुपमा चाहिँ मेसेज छोडिदिँदा हुन्छ। अनि नेक्स्ट क्लासमा कसरी एड्रेस गर्न सकिन्छ म हेर्छु है त। अब भोलिको क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामीहरूको, र मर्निङको समयमा हामीले अलिकति धेरै पढ्छौँ, तपाईँलाई थाहा पनि छ। एटलिस्ट 3-4वटा क्वेसन सल्भ गर्छौँ होला थ्योरी पढेर पनि। त्यसैले मिस चाहिँ नगर्नु होला है। मिस भइहाल्यो भने पनि भिडियो हामीहरूको आउँछ, भिडियो हेर्नु होला है त। ल यति गरौँ,